अब स्टिल निकाल्नै अब घाउ चाहिँ खप्पै भएको छ कि यो चाहिँ पुरै स्टिलै देखिन्छ बाबुको, त्यस्तो भएको छ।
ए
एकदम खुट्टा सानो भएर अनि त्यो छालाहरू देखेकोले गर्दा स्टिल चाहिँ अहिले चाहिँ पुरै स्टिल यहाँ देखिन थालिरहेछ होइन।
के गर्ने?
अनि त्यो छाला टाँसेपछि अनि अलिक राम्रो हुँदै गएपछि अनि पछि टाँस्नु पर्यो, खुट्टा लाउन मिल्छ भन्नुभएको छ।
नानीको लागि अब अझै नै खर्च त धेरै नै लाग्छ होइन। अब जति पनि छ भएको लगभग अब तपाईँको सकि पनि सकियो। अब अझै थप यसरी नै अब सहयोगहरू आइराख्यो भनेदेखि अब नानीको राम्रो उपचार गरेर अब अझै नानीलाई चाहिँ यस उसलाई अब हामीले चाहिँ अब राम्रो तरिकाले अब खुट्टाहरू लगाइदिन सकिन्छ कि भन्ने एउटा आशा छ उहाँहरूबाट।
अनि अब अझै पनि नानीको चाहिँ धेरै खर्च लाग्ने छ होइन। अझै पनि अब यो घाउै अझै राम्रो भइसकेको छैन, धेरै अब यो यहाँभित्र खप्पै मासु भएको छ, स्टिल देखिरहेछ। अब मासु पुरिनै धेरै टाइम लाग्छ, त्यही माथि छाला मेरो पनि लाउने भन्नुभएको छ। अनि
ल
बहिनी
नरौ नरौ, माम खानुपर्छ है।
के गर्छ तिनीहरू?
ल
को भयो हौ, के भयो हौ?
खै ल्याउ न गाना बजाइदिउँ भनेको,
गाना बजाउनु पर्छ अरे नि त।
त्यसमा छैन गीतै।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट र आज हामी एउटा फेरि पनि नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियो तपाईँले यदि हेर्दै हुनुहुन्छ भने आज हामी एउटा अपडेट लिएर आएका छौँ। हामीले लगभग 1-2 महिना अगाडि एउटा भिडियो राखेका थियौँ युट्युबमा, जसलाई तपाईँहरूले एकदमै मन पराउनु भएको थियो र धेरैभन्दा धेरै सहयोग पनि गर्नुभएको थियो। खुट्टा एकजना एक वर्षीय बालकको खुट्टा काटिएको भन्ने विषयमा हामीले भिडियो राखेका थियौँ र त्यो भिडियोमा एकदमै झन्डै 2 लाख व्यक्तिहरूले हेर्नुभएको थियो। 2 लाखभन्दा धेरै त्यसमा भ्युज बटुलेको थियो उक्त भिडियोले। र आज हामी त्यसपछि चाहिँ तपाईँहरूले त्यो बच्चाको अवस्था कस्तो छ भनेर जिज्ञासा राख्नुभएको थियो, अपडेट गराउनको लागि हामीलाई आग्रह गर्नुभएको थियो। त्यसैले आज हामी उहाँसँग आएका छौँ, रबिन बराइली र ललिता बराइली। उहाँसँग बच्चाको अहिलेको अवस्था के छ बाबुको भनेर बुझ्न आएका छौँ र साथसाथै थोरै सहयोग पनि हामीलाई पठाउनु भएको थियो, त्यो सहयोग पनि आज हामी हस्तान्तरण गर्नेछौँ। उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
नमस्कार।
अहिले कस्तो छ अवस्था बच्चाको, बाबुको के छ?
नानीको जस पहिलेभन्दा अलिक धेरै राम्रो भइरहेको छ अहिले, अलि राम्रै छ पहिलेको।
जस्तो सहयोगहरू चाहिँ कतिको आइरहेछ दिदी?
सहयोगहरू पनि आइरहेछ होइन। अब कतिले गरिराख्नु भएको छ, कतिले अब हेर्दै हुनुहुन्छ होला होइन, अब कतिले भर्खर हेर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि गर्नुहुन्छ भन्ने आशा। अनि आइ पनि रहेछ, कोहीले यहाँ भेटेरै गर्नु भइरहेछ, कसैले
हजुर।
मुखमा लानु
अब बाबुको खातामा त्यसरी गर्दै हुन्छ।
बाबुलाई चाहिँ अहिले के भन्नुहुन्छ डाक्टरहरूले, कति फलोअपको लागि लगिरहनु भएको छ?
अहिले हामीले चाहिँ दिनै लगिरहेछौँ अहिले चाहिँ फेरि।
हजुर
त्यसले गर्दाखेरि अब त्यो मासु चाहिँ पहिलाको हेरी अलिकति कम भएछ पलाउन।
हजुर।
अनि अहिले चाहिँ अब डाक्टरले अलिक पछाडि चाहिँ त्यो छाला टाँस्ने अनि अलिक पछाडि यो फेरि स्टिल निकाल्ने भन्नुभएको छ। यो घाउको यहाँ पुरै स्टिल छ, यो स्टिल चाहिँ अलिक टाइम लाग्छ निकाल्न भन्नुभएको छ।
ए हजुर।
अनि त्यो मेरो छाला लाउनुपर्छ भन्नुभएको छ, त्यही छ पहिलादेखि नै त्यही भन्नुभएको।
ए पहिले त अलिकति खुट्टा पनि अलि ठुलो थियो है, सुन्निएको थियो, अहिले अलि निको भएछ।
हजुर हजुर, धेरै त्यो बाँधेको ठाउँले गर्दाखेरि खुट्टा नै सानो भइरहेछ
अहिले बाबु कस्तो, पहिले त रोइरहेको थियो, अहिले अलि कम भएको छ है?
अहिले पहिलाको हेरी चाहिँ।
अहिले अलिक खेल्छ खेल्छ।
जस्तो पछिल्लो समय तपाईँले जस्तो युट्युबबाट पनि धेरैजनाले सहयोग पनि गर्दै आउनु भएको छ होइन, अहिले चाहिँ कतिको फोनहरू आउँछ सहयोगको लागि, के कस्तो छ?
त्यो चाहिँ आउने क्रम चाहिँ जारी नै छ सहयोगहरू चाहिँ होइन।
हेलो भन्नु, हेलो।
उहाँहरूले चाहिँ फोन गरिराख्नु भएको छ। अब विदेशमा त्यही हो, भनेको टाइममा सेलरी कसैको हुन्न होइन।
हजुर।
अब सबैजनाले आफ्नो अब जति पनि नेपाली अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ अब एकमुष्ट रकम उहाँहरूको कसैको अब टाइम टाइममा हुन्छ आउने, अनि उहाँहरूले चाहिँ अब सकेसम्म पहल गरिराख्नु भएको छ हामीलाई।
बाबुको अहिले खुट्टा हाल्ने भन्नुभएको छ कि के भन्नुभएको छ?
खुट्टा त अहिले घाउ अझै जाती भइसकेको छैन, अनि पछि हो त्यो चाहिँ।
अँ।
अब बाबुको अझै पनि उपचारै छ क्रममा, अब उपचार अझै पनि लाग्छ अझै 6-7 महिनै। अब स्टिल निकाल्नै अब घाउ चाहिँ खप्पै भएको छ कि यो चाहिँ पुरै स्टिलै देखिन्छ बाबुको, त्यस्तो भएको छ।
ए
एकदम खुट्टा सानो भएर अनि त्यो छालाहरू झिकेकोले गर्दा स्टिल चाहिँ अहिले चाहिँ पुरै स्टिल यहाँ देखिन थालिरहेछ होइन।
के गर्ने
अनि त्यो छाला टाँसेपछि अनि अलिक राम्रो हुँदै गएपछि अनि पछि टाँस्नु पर्यो, खुट्टा लाउन मिल्छ भन्नुभएको छ।
अझै कति टाइम लाग्ने अथवा केही भन्नुभएको छ डाक्टरहरूले?
अब सन्चो हुन चाहिँ त्यो चाहिँ टाइमै छैन भन्नुहुन्छ, अब कति छ।
ठ्याक्कै सन्चो हुनलाई चाहिँ?
एक्ज्याक्टली टाइमै थाहा छैन।
हजुर।
अनि बाबु खुट्टा चाहिँ हाल्न मिल्छ त्यस्तो चाहिँ भन्नुभएको छ, त्यस्तो सजेसन?
हजुर मिल्छ भन्नुभएको छ, अब राम्रो भयो ठिक भयो भने मिल्छ भन्नुभएको छ।
ए ए फेरि फेरिराख्नु पर्ने होला नि त है, एज अनुसार फेरि खुट्टा त त्यसको
हजुर हजुर।
एज अनुसार फेरि यो खुट्टा राख्न पनि अब अलिकति यो नानीको यो स्टिलहरू सबै निकालेर नर्मल भए पछाडि मात्रै त अब खुट्टा राख्न अझ टाइम लाग्छ होला धेरै।
लागि त। झन् अब त त्यो आफै बामे सारेर हिँड्ने बेला भएछ होइन, अहिले झन् अब त्यो घाउहरू बल्झेला भने गाह्रो होला नि।
एकदम
अब खुट्टा यो खुट्टा चाहिँ सानो छ होइन, धेरै सानो छ, त्यसमाथि उहाँ यहाँ चाहिँ अब धेरै रुवाहरू लगाइदिएर अनि यसरी कुद्छ बाबुहरू हिँड्न भनेपछि डक्टरले एकदम रुवाहरू चाहिँ धेरै
हजुर।
ए यो यो चाहिँ रुवाहरू त्यो कपासहरू चाहिँ उ गरेर।
लगाइदिएर चाहिँ धेरै लगाइदिएर चाहिँ अनि उसलाई नदुख्ने गरेर चाहिँ अनि त्यही भएर चाहिँ हिँड्छ नि अहिले।
ठिक्क यो यति घोडा जति मिलेर
ए ए ए ए
उपचार चाहिँ अझै ग्यारेन्टीमै गरिरहनु भएको छ?
हजुर ग्यारेन्टीमै गरिरहेको छ
ए।
अब कहिलेसम्म चाहिँ त्यहाँ उपचार गर्नुपर्ने भन्ने त्यसरी भन्नुभएको छ?
डक्टरहरूले, अब हेर्दैछौँ भन्नुभएको छ, कहिलेसम्म त्यो चाहिँ थाहा छैन। अब 6 8 7-8 महिना चाहिँ अब स्टिल निकाल्न लाग्छ, अब नानीको घाउ गहिरो छ, मासु अब पलाउन टाइम लाग्छ भन्नुभएको छ।
त्यसो भए अझै पनि अब कति खर्च लाग्ने के हुने भन्ने कुरा अझै निश्चित भएन है?
हजुर थाहा छैन अझै पनि कति लाग्ने।
अब खर्च धेरै लाग्नु भइहाल्यो है, ठुलो समय
अब ठुलो समय लाग्ने भयो। अब बाबुको यो खुट्टा सन्चो भयो भने
चेन्ज गरिराख्नु पर्यो,
हजुर
अब भोलि त अब हात खुट्टा राख्नुपर्ने होला होइन?
हजुर।
चेन्ज गरिराख्नु पर्यो होइन।
अनि चेन्ज गरिराख्नुपर्छ, त्यसले समस्या
अब ठिक्क अब हिँड्ने बेला भएको छ होइन, अब कसलाई कति हिँड्न मन लाग्छ।
हजुर।
अब अहिले त हाम्रो सहाराले अब उसलाई कति हिँड्नु मन लाग्दैन, बाहिर निकाल भन्छ हामीलाई, बाहिर लैजा भन्छ,
कोठामा बसेको बसेको भए त बाहिर
ए त्यसरी पनि भन्नु सकिहाल्यो नि है बिचरा।
बाहिर लैजा बोक्नु, एकछिन यहाँ राख्यो भने बाहिर लैजा भन्छ। उसकै सुरले भए त कति हिँड्थ्यो कति कुद्थ्यो होला
अँ त्यही त। अनि के अरे बाबुले चाहिँ त्यो म्युजिक भनौँ न गीत सङ्गीत नभईसम्म चाहिँ खानाहरू नखाने भएको रहेछ होइन, त्यो चाहिँ कहिलेदेखि त्यस्तो भएको
हजुर। त्यो त म हस्पिटलमा पनि त्यस्तै थियो होइन, हस्पिटलदेखि नै हस्पिटलमै त्यस्तो भएको।
हो? पहिल्यैदेखि? ए
अब उसलाई एकदम पीडा हुन्थ्यो, अनि गाना सुनेपछि यसो ड्यान्सहरू के के देखाइदिएपछि उसलाई आनन्द हुन्थ्यो, अनि त्यसले गर्दा खाना खाएको थाहा पाउँदैन।
अँ ए
अनि अहिले पनि त्यस्तै छ, मान्दैन खाना खानु, अनि त्यस्तो लगाइदियो भने चाहिँ खान्छ अलिअलि, त्यो पनि खाना खानै त्यस्तो मान्दैन, भमिट भइहाल्छ।
खानेकुराहरू खाँदा नि भमिट हुन्छ।
जस्तो तपाईँहरू त अब काठमाडौँ आएको त लामो समय भइसक्यो है, अब
हजुर
धेरै
घरतिर जानु भएको छ कि छैन?
छैन, हामी गएको घर जाँदाखेरि अब नानी लगेर जाने, अब अहिले हामी बाहिर त निस्केको छैनौँ, नानीको घाउ खुलै छ, अब इन्फेक्सन हुन्छ, कोठामै राख्नु भरिसक्यो, यही कोठामा मात्रै सीमित यसरी नै राख्नु भन्नुहुन्छ डक्टरहरूले।
हजुर। ए।
इन्फेक्सनहरू अब ऊ कोठामै मात्रै बस्नु मान्दैन, हिँड बाहिर निकाल डुला घुमा भन्छ। अनि हजुर अब उसको भाषा आफूले बुझ्नु पऱ्यो, उता जाउँ भन्छ बाहिर, अनि यसरी चढ्छ जाउँ
अलिअलि बोल्न थाल्ने भएको रहेछ।
हातले देखाउँछ।
भन्छ, देखाउँछ।
झन् कुरै आउने भएपछि त झन् भन्ने भइहाल्यो।
हजुर
अब चाहिँ के सोच्नु भएको छ, जस्तो अब बाबुको खुट्टा सन्चो भयो भने अब भोलि त बाबुलाई स्कुल पठाउनु पर्ने होला होइन?
हजुर।
अब त्यसरी त अब अलिकति अब हिँड्न पनि गाह्रो हुन्छ। अब तत्कालै अब खुट्टा सन्चो भएपछि खुट्टा हाल्ने अथवा के सोच्नु भएको छ त्यस्तो, अथवा डाक्टरले के भन्नुभएको छ?
अब खुट्टा हाल्न त अब जसलाई पनि आफ्नो छोराछोरी होइन हिँडेको देखेकै मन लाग्छ।
हजुर।
अब खुट्टा हाल्न त अब धेरै पैसा लाग्छ होला, अहिले त अब हामीसँग छैन उपाय। अब 30-35 लाखभन्दा बढी खर्च भइसकिसक्यो होइन।
हजुर।
अब जे जति भएको जति पनि सबै अब जति पनि सहयोगहरू आएको छ उहाँहरूकोबाटै अब गरिराखेको छौँ अहिले। अब जति अब घरको जे जति भएको थियो त्यो त सबै सकिसक्यो नि त हाम्रो त, अब त छैन। अब सहयोगहरू आयो त्यस्तै अब भयो भने चाहिँ अब खुट्टा त अब अहिले नै हामीलाई त के अहिले जाति भएर अहिले नै नानी छोरा हिँडेको मन लाग्छ नि देख्न,
हजुर।
त्यो पनि एउटा अब बाध्यतै भनौँ न।
होइन ल फोटो खिच्ने बिचरा। हेलो गरिदिनु गरिदिनु, हेलो गरिदिनु।
ठिक छ, हामीबाट पनि हामीले एकदमै पैसा कलेक्सन गर्ने प्रयास गरेका थियौँ र धेरैजनाले फोन गरेर विशेष गरी बाबुको अकाउन्टमा पैसा राख्दाखेरि चाहिँ त्यो नामको सन्दर्भमा जस्तो बाबुको नाम के छ होइन,
मागेर दिनु निकालिदिनु,
हजुर हजुर
श्रेयन हो कि ई हो कि ए हो भन्ने कन्फ्युज हुँदो रहेछ क्या। अनि त्यस कारण पनि मलाई पनि धेरैजनाले कल गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यसपछि मैले एक दिन हजुरलाई पनि कल गरेको थिएँ।
हजुर
खासमा आज चाहिँ तपाईँले भिडियोमा चाहिँ भनिदिनु पऱ्यो कि उहाँको बाबुको जस्तो ब्याङ्क अकाउन्टमा के नाममा छ, जस्तो ई छ कि ए छ कि होइन, अथवा कसको नाममा पैसा राख्दाखेरि सहज रूपमा तपाईँहरूलाई आउँछ, किनभने तपाईँहरूलाई प्रब्लम पनि भइरहेछ नि त।
हजुर हजुर
अब बाहिरबाट पैसा बाबुको नाममा पठाउँदाखेरि के छ त्यो प्रक्रियाहरू, त्यो विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
हजुर। अब अहिले यस्तो छ, बाबुको नाममा चाहिँ अब कति ल्याएर लाउनु भएको छ पैसाहरू लगाइँदाखेरि चाहिँ खाता नम्बरहरू, अब खाता नम्बर त मिलेकै हुन्छ होइन, एउटै हुन्छ खाता नम्बर चाहिँ, तर नानीको श्रेयान भनेर आउँछ, तर उसको चाहिँ श्रेअन हो।
हजुर, श्रेयन स्पेलिङ
हजुर, SHRAYAN।
SSRAYN। हजुर,
हजुर, त्यसमा चाहिँ त्यो हो, श्रेअन बराइली छ। अनि नाबालक भनेर छ अगाडि चाहिँ होइन,
ए
अगाडि एनए हाल्नुपर्छ,
एनए हाल्नुपर्छ।
अगाडि यहाँ नै हाल्नुपर्छ।
एनए भनेर बच्चाहरूको चाहिँ एउटा
हजुर, एनए भन्नु।
हजुर
नाबालक भनेर चाहिँ खाता खोल्नु पर्दो रहेछ।
हजुर,
अब उहाँहरूले चाहिँ पैसाहरू हालिदिनु भयो भने अब स्पेलिङ कति मिस्टेक हुन्छ, अनि अगाडि पनि त्यो एनए पनि हालेको हुँदैन कि, त्यो भएर मिस्टेक भएर आएको हुँदो रहेछ। पैसा उहाँहरूले पठाइदिएको भन्नु छ नि, यता हाम्रो चाहिँ पठाउने बित्तिकै एउटा मोबाइल ब्याङ्किङ पनि रहेछ, अनि हो त्यसमा हामीले गरेका छौँ।
हजुर,
त्यसरी मिल्यो भने चाहिँ मोबाइलमा म्यासेज आइहाल्छ, मिलेको छैन भने चाहिँ मोबाइलमा आउँदैन क्या।
अब उहाँहरूलाई पनि कति गाह्रो हुन्छ होइन। अब अब जस्तै नाम मिलेन भने फेरि अब ब्याङ्कमा जानु पर्यो होइन, फेरि पैसा अब खर्च भयो, अब कति दुःख गरेर गर्नुभएको हुन्छ।
फेरि जानु पर्यो। हजुर,
अब हाम्रो यस्तो दयाहरू देखेर सहयोग गर्नुभएको हुन्छ होइन, सबैको पैसा त अब त्यत्तिकै आउन्न। अनि त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ अब SHRAYAN भन्दा चाहिँ श्रेअन भन्ने छ होइन बाबुको नाम चाहिँ, तर एनए पनि लाग्नुपर्छ अगाडि नाबालक भनेर। नभए ना श्रेअन बराइली भनेर लेखेर नेपालीमै लेख्दा पनि हुन्छ त्यसरी। अनि बाबुको खाता नम्बर भनिदिनु त, मलाई थाहा पनि छैन।
खाता नम्बर त हेर्नै पर्छ होला।
किन सानो
11150042499910 खाता नम्बर।
जस्तो तपाईँलाई सहज चाहिँ कसरी हुन्छ? तपाईँलाई जस्तो बाबुको नाममा राखिदिँदा हुन्छ कि अथवा तपाईँको नाममा अथवा दिदीको नाममा राखिदिँदा कसरी सहज हुन्छ तपाईँलाई पाउनलाई चाहिँ?
हामीलाई चाहिँ बाबुकै नाममा राखिदिँदा सजिलो हुन्छ, किनभने बाबुकै खातामा फेरि हामीले पैसा हाल्नै पर्छ होइन। उसलाई हामीले अब बाबुकै नाममा खातामा पैसा जम्मा भयो भने हामीले जानु पनि परेन, नानीलाई स्याहार गर्न पाइयो, दुईजना हस्पिटल जान पाइयो होइन। त्यसो चाहिँ
यता हाम्रो हाम्रो नेपालभरिबाट जति पनि सहयोग गर्नु नानीको खातामा गर्दा सजिलो हुन्छ क्या।
हजुर,
विदेशबाट चाहिँ नानीको खातामा गर्दा अलिकति समस्या भयो है।
ए
अब पठाइदिनु, अब जस्तै अब म एकजना काम गर्ने उहाँको मान्छे भयो, मैले नानीको नाममा पैसा पठाउनु पऱ्यो भने म आफूले नभ्याएर साथीहरूलाई पठाउनु हुँदो रहेछ क्या, उहाँनिर त्यसरी साथीहरूलाई
किन सानो किन किन लु सुत्ने त सुत्ने
ए
गएर पठाउनु हुँदो रहेछ। अनि साथीहरूले चाहिँ अब त्यसरी उहाँ गएपछि यो लु यो नाममा पैसा पठाइदिनु भनेर भन्नु हुँदो रहेछ, खाता नम्बरहरू दिएर। तर जुन पठाउने ठाउँबाट चाहिँ वेस्टर्नहरूमा पठाइदिनु हुँदो रहेछ क्या नानीको नाम हालेर। अब वेस्टर्नहरूमा पठाइसके पछाडि तर नानीको नामबाट त पैसा निकाल्नै मिलेन। अनि हो त्यो भए पछाडि धेरै गाह्रो भइरहेछ।
अनि
कि त अब हाल्नु पऱ्यो भने अब हाम्रो मेरो नाममा हाल्दा पनि हुन्छ होइन, रबिन बराइली नाम गरेर नभए ललिता पोर्तेल नाम हालेर पठाइदिँदा हुन्छ। हाम्रो वेस्टर्नहरूमा पठाउँदा चाहिँ नानीको खाता पठाउँदा चाहिँ खाता नम्बर र नानीको नाम चाहिँ हालेर मात्रै पठाउँदा राम्रो हुन्छ यता बाहिरबाट।
उसको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ खाता खोलेको छ होइन। अब वेस्टर्नतिर चाहिँ बाबुले अब उसले जान्दैन, उसको नागरिकताहरू छैन, अनि त्यही भएर चाहिँ समस्या हुन्छ।
त्यही भएर
त्यसरी चाहिँ अब विदेशबाट लगाइदिनु भने चाहिँ अब यस्तो यस्तो वाणिज्य राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ त्यही खाता नम्बरमा बाबुको लगाइदिँदा चाहिँ हामीलाई चाहिँ सहज हुन्छ। त्यसरी मलाई भन्दा पनि उहाँको नम्बरमा चाहिँ होइन अब सहयोगको रकमहरू जति जे जति गर्नुहुन्छ उहाँको नम्बर।
अब मेरो नाममा आयो भने चाहिँ सजिलो हुन्छ, किनभने अब नानी छोडेर उनी अब फेरि यहाँनिर चाहिँ अब हाम्रो त झापातिर चाहिँ अरूको नागरिकता लिएर जाँदा पनि हुन्थ्यो नामहरू पैसाहरू निकाल्न, यहाँ चाहिँ फेरि जसको नागरिकता छ उही
हजुर हजुर,
त्यही हो,
जानुपर्दो रहेछ अब यहाँ। अब अनि त्यो हुनाले गर्दा चाहिँ अनि अब आफै जानुपर्ने हुन्छ, अनि नानी छोडेर जानुपर्ने हुन्छ, समस्या हुने भयो क्या। फेरि यता नजिकै छैन यहाँ पनि पैसा निकाल्ने ठाउँ पनि तल पुग्नुपर्छ चोकमा त।
ठिक छ, हामी तपाईँको ब्याङ्क अकाउन्ट सम्पर्क नम्बर पनि राखिदिन्छौँ होइन भिडियोमा।
त्यहीँ छ।
र हामीले चाहिँ अलिकति सहयोग आएको छ हामीलाई। हामीले धेरैजना सहयोग गर्छु भनेर पनि भन्नुभएको थियो। पछि ब्याङ्क अकाउन्टमा नम्बर हामीले त्यहाँ उपलब्ध गराइदिइसकेपछि ब्याङ्क अकाउन्ट नम्बर हामीसँग मागेर बाबुको श्रेन हो कि SHRAYN होइन?
SRAYN होइन, SHRAYN।
SHRAYN श्रेन। हजुर, मैले दिदीलाई एक दिन कल पनि गरेको थिएँ, दिदीले भन्नुभएको थियो अनि मैले पठाइदिएको थिएँ।
हजुर।
अनि त्यसपछि तर आज हामीसँग चाहिँ एकदम थोरै रकम छ, यो चाहिँ राखिदिनु, तपाईँहरूले लिइदिनु त। यो चाहिँ खास गरी यामकला बोहराले 500, समिता गुरुङले 505 रुपियाँ र हामीले पनि थोरै 500 रुपियाँ सहयोग गरेका छौँ।
त्यो क्याप थिचेको न त्यो।
र अन्तमा चाहिँ जस्तो सहयोगहरू आइरहेछ, धेरै धेरैजनाले सहयोग पनि गरिरहनु भएको छ र विदेशबाट पनि अझै पनि कलहरू आइरहेको हुन्छ। के भन्न चाहनुहुन्छ सहयोगको लागि?
हजुर हजुर
अझै बाबुलाई कति रकमको आवश्यकता छ होइन? तपाईँहरूको त लगभग अब बाबुकै उपचारमा धेरै पैसा खर्च भइसक्यो होइन?
हजुर।
अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभयो, जसले सहयोग गर्ने सोच बनाउनु भएको छ, त्यहाँहरूलाई चाहिँ के भन्नुहुन्छ दाइबाट?
अब यदि अब सबैजनाले अब हाम्रो एउटा नानीको लागि होइन एउटा भिडियो हेरेर अब जसो मिडियाबाट यसरी भिडियोहरू आइसकेपछि सबैजनाले हेरेर एउटा सहयोगहरू गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम धेरै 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 धन्यवाद पनि भन्न चाहन्छु होइन। अनि अर्को कुरा कस्तो भने अब नानीको लागि अब अझै नै खर्च त धेरै नै लाग्छ होइन, अब जति पनि छ भएको लगभग अब तपाईँको सकि पनि सकियो। अब अझै थप यसरी नै अब सहयोगहरू आइरह्यो भनेदेखि अब नानीको राम्रो उपचार गरेर अब अझै नानीलाई चाहिँ यस उसलाई अब हामीले चाहिँ अब राम्रो तरिकाले अब खुट्टाहरू लगाइदिन सकिन्छ कि भन्ने एउटा आशा छ उहाँहरूबाट।
दिदी के भन्नुहुन्छ अन्तमा चाहिँ?
म के भन्न चाहन्छु भने होइन, अब जति पनि अब सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब देशदेखि विदेशमा जति पनि गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। अनि अब अझै पनि नानीको चाहिँ धेरै खर्च लाग्ने छ होइन। अझै पनि अब यो घाउै अझै राम्रो भइसकेको छैन, धेरै अब यो यहाँभित्र ख्वाप्पै मासु भएको छ, स्टिल देखिरहेछ। अब मासु पुरिनै धेरै टाइम लाग्छ, त्यही माथि छाला मेरो पनि लाउने भन्नुभएको छ। अनि स्टिल झिक्न पनि अझै दुईवटा चाहिँ अपरेसन गर्नु बाँकी नै छ होइन। त्यही माथि अझै खुट्टा पनि छ लाउनको लागि। अनि त्यसले गर्दा चाहिँ अब अझै पनि आग्रह गर्दछौँ होइन, अब चाहिने जति पनि सहयोग अब गरिदिनु होला भन्न चाहन्छौँ। हामी चाहिँ नानीको अपेक्षा अझै पनि राखेका छौँ हजुरहरूबाट भन्न चाहन्छु यो भिडियो मार्फत।